व्रतबन्धमा छौँ गाइज, भाइको व्रतबन्ध देवघाटमा। आज धेरैजनाको देवघाट के अरे व्रतबन्ध रहेछ, सामूहिक व्रतबन्ध छ यहाँ 5-6वटा ग्रुपको। नारायणीको तिरमा हामी कपाल काटेको हेर्न जाँदैछौँ। के कताबाट ल्याएर हाल्यो त नि?
होइन, म त दुइटाले हातमा यहाँ रेडी गरिदिएको।
हर हर गङ्गे।
हल्का पानी हाल्दै भइहाल्यो। अहिले डर आउँछ नि, भोलिबाट क्यारे नबजाउँदा नि।
यतापट्टि छेउतिर चाहिँ उता पानी बग्दा रहेछन्, फेरि उतापट्टि छेउमा चाहिँ उताबाट पानी बगेर आउँदो रहेछन्। यो के हो कारण भनिदिनु पर्यो।
ल ठिक छ त्यसो भए।
घुम्यो कि बुमारी पऱ्यो।
दोकान भनेको त्यहाँ रहेछ कि उताको पानी यताको पानी त्यताको पानी।
यसरी घुमेर।
र बाहिर बाहिर नारायणीको तिरमा पनि व्रतबन्ध छ आज। उहाँ एउटा, यहाँ एउटा, यता एउटा, तिनवटा, उहाँ पनि एउटा, चारवटा। बाहिरै चारवटा छन्, भित्र 6-7वटा छन्। आज धेरैको रहेछ। अब हामी यहाँ नुहाएको हेरेर अलिअलि आफूले नि हरहर काँसी गरेर हिँडियो। देवघाट आएको व्रतबन्धमा अब के गर्ने, यताउता घुमौँ भनेर हाम्रो पार्टी एक पार्टी अगाडि छौँ, एक पार्टी पछाडि छौँ, घुम्दैछौँ। रमाइलो छ।
ए के हो, भिडियो हो?
भिडियो
कतिको कता कता घुम्ने हो?
ए एकदम रमाइलो। अब पुलतिर जा
बाँदर पनि आइरहेछन्।
कता हिँडेको म यहाँ हट बनेर पट बनेर। सेतो फुल त सबै ठाउँमा देखेको, हाम्रो घरतिर पनि हुन्छ, तर यो पहेँलो फुल चाहिँ नयाँ देखेँ है मैले। हाम्रो घरतिर यस्तो पहेँलो फुल पाइँदैन। यो तनहुँ होला, हाम्रो घर चितवन भयो, यो देवघाट तनहुँ भएर होला। तनहुँमा चाहिँ यो फुल नयाँ देखियो। हामी जे भए पनि टिकटक चाहिँ नबनाएको भएन, पुलमा गयौँ, दुई तिनवटा टिकटक बनायौँ, अनि त्यसपछि आयौँ। अब हामी व्रतबन्धतिर जाँदैछौँ। यहाँ पनि रहेछ सामूहिक व्रतबन्ध, कस्तो धेरै रहेछ, धेरै व्रतबन्धको भिडभाड। हाम्रो ग्रुप कहाँ हो खै? हाम्रो कता हो? हाम्रो कता हो? हाम्रो त ऊ त्यहाँ हो। भिडभाड भयो, भाग्ने बेला भयो ल। मामा खै मामा? ल। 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 व्रतबन्धका सानीमा छुटेकाहरूमा सानीमा पार्टीहरू छुटेर यतै केही छ कि भनेर खोजेको, केही छैन। रिस उठेर कता कता तिनटालाई एक एकवटा कता कता ल, एउटा यता खाने, एउटा उहाँ, एउटा यहाँ। लडेर पनि छोप्न सफल हुनुभयो बिचरा। अर्कोलाई नि उहाँ अर्कोलाई त उता छोपेर ल्याइसक्नु भएछ। जानुपर्छ अरे।
पानी हालेर हो।
ए भिडियो हो कि भिडियो ल
भिडियो हो।
रमाइलो गयो नि त कुरी खान।
घरको गुरुको टाउका टाउका चढेर त्यही त
अँ त नि
ल भान्जा।
हेर त कति छिटो खाँदो रहेछ। अब फोटो सेसन गरेर हामी घरतिर लाग्नु लाग्यौँ। हामी व्रतबन्ध भ्याइयो, तर्खरमा छौँ। अब गाडीमा सामान प्याक हुँदैछ। लैजाउँ न विश्वास, हेर त यत्रो धेरै।
घरमा एउटा बाँदर हुँदा हुँदै अर्को बाँदर घरमा पस्दैन।
तिमी ज्ञानी बाँदर हो, यताको चकचके बाँदरहरू त एउटा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा बाँदर। आमा हाम्रो अनुरोधलाई ल्याए भए साथी मिल्दो रहेछ।
किन एकदम मन पर्छ।
यता
बाबुलाई यसो आशीर्वाद दिनु होला हो।
बाँदरले झम्टेर उहाँ पुग्यो। सुरुमा त त्यसले पो खायो, कति छिटो राख्न नपाउँदै कहाँ पुग्यो बाँदर, मजाले बसेर खान थाल्यो। ल अर्को छाउरो त्यहाँ,
यो बाबुलाई आशीर्वाद दिनु। धेरै पढ्न होस्, ज्ञान हुनु, धेरै ठुलो मान पाउनु।
अर्को छाउरो गयो उताबाट। उहाँ एकजना उहाँ छुट्नु होला होइन? ए ल हामी अब फर्किँदैछौँ यता आश्रम, वृद्ध आश्रमबाट अलिअलि खानेकुरा दिँदै।
यस्तै सेवा कर्ममा लागेका छौँ
आज हामी अलिकति सेवामा लाग्ने मौका जुटाउनु भयो भगवान्ले,
सामाजिक सेवा जुटाइदिनु भएकोमा हाम्रो दिदी दाजु भान्जालाई धेरै धेरै धन्यवाद छ।
जुटाइदिनु भएकोमा दाइ भाउजूलाई धेरै धेरै धन्यवाद।
ओ बाबा आयो नि त
यता भित्र नि हुनुहुन्छ, यता भित्र हुनुहुँदैछ।
यो बाबुको व्रतबन्ध हो, आज आशीर्वाद दिन आएको।
अब यहाँ हुनुहुँदैछ अलिअलि।
तपाईँलाई दिनु दिदी, दिनु
सक्यो, हामी अर्को वृद्धाश्रममा जान्छौँ होला। गयौँ भने त्यहाँको देखाउँछु म। अब यहाँबाट चाहिँ हामी निस्क्यौँ, अर्कोमा आयौँ। सबैजना आइसक्नु भयो, हामी चाहिँ छुटेर बल्ल बल्ल सोध्दै सोध्दै आइरह्यौँ। कता पुग्नु भयो खोज्ने हो अब। त्यता हुनुहुँदो रहेछ, हामी छुटेर बल्ल आयौँ। यतातिर हुनुहुँदो रहेछ हाम्रो ग्रुप। अर्को आश्रम, यो आश्रमको नाम चाहिँ के हो मैले देखेँ होइन। छुटेर बल्ल बल्ल भेट्टाइयो। कहाँ?
के अरे व्रतबन्धको सबैलाई गरे तिम्रो चिरञ्जीवी आइयोस्, रोग नलागोस्, हिक्मत बढोस्, बुद्धि बढोस्।
अब हामी यहाँबाट हिँड्यौँ, बसेको उठ्न गाह्रो भयो। अब हामी यहाँको यो वृद्धाश्रमबाट अब घरतिर जाँदैछौँ। अब घर जान्छौँ, राति भजन हुन्छ। म भजनमा बसेँ भने भजनको देखाउँछु, नत्र मेरो भ्लग यति नै सकिन्छ होला आजको लागि।
आउने कि म पनि आउने कि।
के अरे आएँ भने भजनको देखाएँ भने देखाइहालेँ, नत्र यति नै मेरो। Bye bye.